याप गाइस, यो म राणा एके हार्ली the greatest. आज चाहिँ म हजुरलाई यो आज म चाहिँ कहाँनिर छु भन्दाखेरि यो चाहिँ यो भित्रको बाटो होइन, टनकपुर जाने भित्रको बाटो हो। यो चाहिँ सिधै बहुत लामो छ। अरू त्यो चाहिँ ट्रेन लाइन हो, त्यो चाहिँ ट्रेन लाइन हो होइन। म आज हजुरलाई यहाँको टनकपुर जानेवाला बाटो देखाउँछु कि यता भित्रको जङ्गलवाला बाटो देखाउँछु हजुरहरूलाई, हेरिदिनु होला है। सबभन्दा पहिला त हाम्रो बाइकको चाबी अन गरौँ। चाबी अन भयो, सायद रेस दिनु पर्दैन होला, बाइक स्टार्ट नै भयो होइन। यो चाहिँ हो यहाँको भित्रको बाटो। जानुभन्दा पहिला यो चाहिँ यस्तो बाटो पर्छ कि यहाँनिर, यसलाई चाहिँ क्रस गर्नुपर्छ होइन। यसलाई चाहिँ पहिला क्रस गरौँ। यति क्लच पनि हान्नु पर्दैन होला, किनभने एक्सपिरियन्स धेरै भयो नि त, त्यही भएर क्लच पनि हान्नु पर्दैन। अगाडि दुईजना आउँदैछ त, यहाँबाट यसरी कटायो। अब यो सानो बाटो छ कि यहाँनिर, अलिकति साँगुरो बाटो छ, यहाँनिर अलिकति साँगुरो बाटो थियो नि त, त्यही भएर अब यहाँनिरबाट फेरि उतादेखि बजार त्यो बाइक चाहिँ उता जाँदो रहेछ। यो चाहिँ भित्र गलीको बाटो है, यो चाहिँ पुरै गली गली छ यहाँनिर। यता चाहिँ कुकुर मान्छेहरू चाहिँ धेरै हुन्छ होइन। अनि यो गलीको बाटोमा चाहिँ कुकुर मान्छेहरू धेरै हुन्छ, त्यही भएर पनि हल्का केयरफुली चलाउनुपर्छ, किनभने इन्डिया हो, आफ्नो आफ्नो गाउँठाउँ होइन। अनि अगाडि बाख्राहरू पनि देखिराख्नुपर्छ जस्तै हजुरहरूले, त्यही भएर यहाँनिर चाहिँ हल्का केयरफुली चलाउनुपर्छ, किनभने यता त बच्चाहरू पनि हल्का धेरै छ क्या, मान्छेहरू पनि धेरै छ, त्यही भएर हल्का केयरफुली चलाउनुपर्छ। म चाहिँ राइडरै हो, फेरि घोडा चलाइने बाइकहरू त। अब यहाँको साइड साइडको भ्यूहरू पनि यस्तो बवाल घरहरू छ कि, एउटा कलोनी कलोनी हुन सकिन्छ पुरै ठुलो एरियामा। अगाडि बाइक पनि आउँदैछ, कार आउँदैछ होइन। अब म चाहिँ अब एक हातलाई छोडेर एक हातको भरमा चलाइरहेको छु, अनि दुई हात छोड्दा पनि त्यतिकै फरक पर्दैन होइन। अब त्यही हो, रेस कन्ट्रोल हुने भने दुई हातले चलाउँदा पनि गाह्रो हुँदैन थियो होला, तर ठिक छ होइन। अब त्यसपछि फेरि या भइगयो याप गाइस, यहाँबाट चाहिँ हाम्रो यो बनबासा पुग्नुको लागि चाहिँ जङ्गलको बाटो स्टार्ट हुन्छ कि यहाँबाट। यहाँदेखि हल्का अलिकति यो साइड साइडमा बच्चाहरू खेल्नको लागि पनि छ, बनाएको छ। यहाँ चाहिँ दामी लाग्यो मलाई। अरू रोड त अहिले पानी परेको छैन, पानी नपरेर होला अलिकति बाटो त राम्रै छ। पानी परेपछि चाहिँ यो बाटो नै एकदम डेन्जर हुन्छ क्या, यो बाटो आउनै सकिँदैन, यो बाटो फेरि उता हाइवेबाट जानुपर्छ। हाइवेबाट गएपछि हल्का डर हुन्छ क्या ट्राफिकहरूको, चेकरहरूको। यो चाहिँ यहाँको फिल्ड के, यो चाहिँ बनबासाको फिल्ड भन्न, बनबासै भन्न सकिन्छ यसलाई, बनबासै हो। यो चाहिँ फिल्ड, यसमा चाहिँ फुटबल क्रिकेटहरू चाहिँ खेलिन्छ मजाले। अब हल्का अगाडि त्यहाँदेखि चाहिँ हाम्रो मेन जङ्गल चाहिँ सुरु भयो। हल्का मोबाइल समात्न गाह्रो कि फर्स्ट फर्स्ट हो नि त। यहाँबाट चाहिँ हाम्रो बनबासाको मेन बाटो चाहिँ सुरु भयो है त। म चाहिँ मेरो धन्नमा छु। अनि यो चाहिँ मेरो गगल, यो पनि अहिले लगाउनुपर्छ, यो पनि लगाए पनि लगाउनुपर्छ, किनभने जङ्गलमा धेरै धुलोहरू उठ्छ कि आँखामा, फस्सै आँखामा पर्छ, त्यही भएर पनि लगाउनुपर्छ। अब चाहिँ यहाँदेखि चाहिँ म बबाल चलाइन्छु है भाइ, बाइक चलाएको हेर्नु है। अब स्पिडोमिटर खराब भएको छ, स्पिड देखाउनु भन्थ्यो, तर यहाँदेखि चलाउनु चाहिँ मजा आउँछ जङ्गलमा। अनि त्यतिकै भिड हुँदैन क्या जङ्गलमा, त्यही भएर यसो चलाउन पनि मजा आउँछ। यताउता रुखै रुख छ, पुरा सालको रुखहरू छ क्या, फेरि सब सालको रुखहरू छ। यतातिर साइड साइडमा घरहरू पनि छन्, त्यस्तो केही मान्छेलाई यता आउन जान डर हुँदैन के। मान्छे यसो लुटपाटको पनि यो भित्र बाटोमा केही डर हुँदैन, किनभने वरिपरि वरिपरि नभने नि एक साइड पुरै घरहरू छ, एक साइड जस्तो यो घर हेर्नु, यो घर कस्तो बवाल भ्यू दिइरहेको छ होइन, सो वाइटमा जङ्गलको बिचमा भन्न पनि भन्न सकिन्छ। अरू यो बाटो चाहिँ डर छैन क्या त्यस्तो, ए मलाई त लुट्दैलान् पाट्दैलान् भन्ने डरहरू पनि केही हुँदैन, केही छैन कि यो बाटोमा। अलिकति मोबाइल समात्न गाह्रो भइरहेछ। उता चाहिँ मान्छेहरू पनि छन्। यो चाहिँ भित्रको बाटो, बाटो चाहिँ एकदम छ के, यो कसम गर्मी। यहाँ अलिकति बालौटे बाटो छ, यहाँ अलिकति बालौटे बाटो छ।
जसमा बाइक हल्का गिर्ने सम्भावना धेरै हुन्छ। यहाँ हेर्नु न, पुरै बलौटे बाटो छ कि यहाँनिर। एक उतातिरबाट पनि आउँछ जतातिर मैले अस्ति नै एकचोटि भिडियो बनाएको थिएँ मेरो टिकटकमा चाहिँ होला, टनकपुर ड्यामको भनेर। त्यो बाटो पनि आउन सकिन्छ कि आउन त, तर त्यो बाटोमा अहिले गर्मी धेरै हुन्छ कि एकदम के पुरै औडा गर्मी हुन्छ। त्यही भएर यो भित्रको बाटो चाहिँ हिँडिरहेको छु म चाहिँ अहिले। जस्तै कि हजुरहरू हेर्न सक्नुहुन्छ यहाँनिर टक्क होइन। यहाँ अब यो कहाँनिर पुग्यौँ हामी, लगभग यसको एन्डिङमा पुगिसक्यौँ हामी। हजुरहरूले बाटो त पुरै देख्नुभयो होला होइन। लामो छ, लामो छ धेरै बाटो। यहाँदेखि दुईवटा बाटो जान्छ, हामीले चाहिँ यता लेफ्ट ह्यान्ड साइड जानुपर्छ। राइट ह्यान्ड जाँदा पनि फरक पर्दैन, तर आफूलाई बाटो चाहिँ याद हुनुपर्छ। मेन जङ्गलमा आफूलाई बाटो याद नभए चाहिँ हराइन्छ है जङ्गलमा, कता कता पो पुगिन्छ फेरि। यो बाटो चाहिँ धेरै धेरै बाटोहरू छ कि, कोही बाटो यता जान्छ, कोही बाटो उता जान्छ, त्यही भएर बाटो चाहिँ याद राख्नुपर्छ। जस्तै यहाँनिर सिधै चाहिँ जान अलिकति इम्पोसिबलै छ, किनभने किचड छ धेरै। त्यही भएर मैले हल्का पहिला लेफ्ट लिने, त्यसपछि फेरि राइट लिने, राइट लिएपछि त्यसपछि फेरि एउटा एक गियर बढाएर तेस्रोमा हाल्ने, फेरि टक्क दुइटा रुखको बिचबाट भएर सर जानुपर्छ कि यसमा। यसमा चाहिँ मजा आउँछ कि जङ्गलमा। अहिले चाहिँ लोड छैन मसँग, त्यसो खाली गरेर आएको, त्यही भएर लोड त्यति केही छैन नि त, त्यही भएर पनि मजा आइरहेको बाइक चलाउन। लगभग हामी एन्डिङमा पुगिसक्यौँ, बनबासा पुग्न लागिसक्यौँ है हामी। अब हामी यहाँ बनबासा पुग्न लागिसक्यौँ। बनबासादेखि मैले एक चिज एक सामान किन्नु छ, त्यो सामान किनेर चाहिँ यो चाहिँ एन्ड गर्नु पर्ला है। अनि यहाँको बाटोहरू हजुरले देख्न सक्नुहुन्छ, साइडमा किचडहरू पनि छ, यतातिर जङ्गलहरू छ। अब लगभग त पुगिसक्यौँ, अब हामी पुगिसक्यौँ भन्नुपर्छ बनबासा। ए माथि आँखामा मैले भन्थेँ नि आँखामा ऊ पर्छ कि, भर्खरै आँखामा के झाड परे जस्तो छ, त्यति केही इफेक्ट त पार्दैन होला। अब यतातिर हल्का गाई गोरुहरू छ होइन। यतातिर अब हाइवे आइसक्यो, अब मेन भनेको यही हो। अनि यो चाहिँ सानो क्रिकेट फिल्ड, यहाँको फुच्चे फाच्चेहरू यसमा चाहिँ क्रिकेटहरू खेल्छ होइन। अनि यहाँ आइसक्यौँ हामी बनबासा। बनबासा मैले चाहिँ आज हल्का टमाटर किन्नु थियो घरको लागि, यसो हल्का ठेला हेरौँ टमाटर कतातिर पाइन्छ, अनि त्यसपछि चाहिँ भ्लग एन्ड गर्नुपर्छ। चाहिँ टमाटर भनेपछि अब प्याज त देखिरहेको छु एक ठाउँमा, टमाटर छ कि नै? टमाटर छ कहाँ मिल्ला? आगे अंदर इधर रास्ते पे ही है। चलो रास्तामा नै टमाटर त मिल्छ अरे। टमाटर त रास्तामै मिल्छ भने यो चाहिँ बनबासा हाइवे मादरचोदहरू हर्न पनि बजाउँदा हुनु पछाडिदेखि आएर। यसो म टमाटर हेरिरहेको छु, टमाटर कहाँनिर पाइन्छ भनेर। टनकपुर ल्याउँथ्यो, टनकपुर ल्याउनु बिर्सिहालेँ, यहाँ पाइन्छ कि। टमाटर छ? टमाटर यो बाइक रोक्नुपर्छ। अनि यहाँ ब्यागबाट पैसा झिकौँ, 100 रुपियाँ झिके चाहिँ इनफ होला जस्तो छ। टमाटर दिन्न किधर?
सभी बेकार आदमी है, सभी तुम्हारे पास से लेते हैं और बेकार है, तुम्हारी दोनों तरफ से लेती हूँ और फिर भी देते हैं हम।
टमाटर
टमाटर 40।
कितना?
40।
40 सीधा। ओ तो टमाटर भी तो ठीक नहीं है।
टमाटर 60 वाला भी है।
दिखाओ। इतना क्यों बढ़ा यार? दो तीन दिन पहले तो कम ही था। तरबूज अभी भी है?
तरबूज पूरी सीजन में ले।
अरे वो तो ख़राब हो जाएंगे तरबूज तो, अभी तो ख़राब हो गए होंगे।
ये 60 वाला।
60, ये तो 2-3 दिन पहले कम ही था तो टमाटर तो 30 रुपये मिल रहा था।
मंडी का कोई पता है? रात में मंडी ये तो 3 दिन पहले ही बात कर रहे हैं।
यही तो बोला 30 रुपये में था। 60 रुपये, 60 रुपये बोल दिए यार, पहले ही उड़ा दिया।
कितना दूँ?
होस्।
पता ही है कैसा क्या मंडी का रेट।
60 रुपए किलो थी, 120 रुपए किलो 30 की पाव।
ए यार, 2 किलो कर दो फिर, 100 रुपये। 100 में 2 किलो हो जाएगा ये वाला। होगा नहीं होगा? हाँ। ये तो चुना लग गया यार। अच्छे अच्छे से अच्छे अच्छे निकाल के देना। टमाटर त रेट त लास्टै बढाएछ त। ल चाहिँ यो भ्लग चाहिँ यहाँनिर एन्ड गरौँ। यो चाहिँ मेरो बाइक। ल ठिक छ।